धनकुटाको छथर जोरपाटी गाउँपालिका 4 तेलियाका रुद्रप्रसाद ओझाले 4 रोपनी जमिनमा रोपेको धान काट्ने बेला भएको छ। कुलोको पानी नलाग्ने पाखो बारीमा झरिला धानका बाला पहेँलपोर देखिएपछि ओझाको परिवार दङ्ग छ। तेलियाकै कर्णबहादुर लिम्बुले बारीमा रोपेको धान पनि थन्क्याउने बेला भएको छ।
अहिलेसम्म हेर्दाखेरि उत्पादन सन्तोषजनकै देखिएको छ। रोग किराको प्रकोप पनि खासै त्यस्तो भएन, एकचोटि मात्रै यसो सामान्य पतेरोको विषादी लगाइयो, नभए त्यस्तो रोग किराको पनि प्रकोप यसमा देखिएन।
पानी सिँचाइको लागि त्यति धेरै दुःख गर्नु परेन।
आकाशे पानीको हो, अरू सिँचाइ कुलोको प्रबन्ध नभएको हुँदा आकाशे पानीकै भरमा यतिको उत्पादन भएको छ।
धनकुटाको तेलिया र बेलाहाराका किसानले सुक्खा सहने यो धान भिरालो र पाखो बारीमा लगाएका छन्। जेठ महिनामा रोपेको धान असोजभित्रै बाली लिन सकिन्छ। किसानले परम्परागत घैया र त्यसका उन्नत जातका धान रोपेका छन्। परीक्षणको रूपमा बारीमा लगाइएको धान उत्पादन सन्तोषजनक रहेको किसानको भनाइ छ। नियमित सिँचाइको आवश्यकता नपर्ने यो धान सुक्खाग्रस्त क्षेत्रका लागि विकल्प हुन सक्ने कृषिका अधिकारीको भनाइ छ।
सुक्खा क्षेत्र छ, पानी नभएको ठाउँ छ, खाली क्षेत्र जहाँ अब जसको ठाउँमा कुन ठाउँमा चाहिँ खेत पनि नभएको एकदम पहाडी र पाखो जग्गा छ भने त्यो ठाउँमा चाहिँ धानको रूपमा, धान बाली उत्पादनको रूपमा लिन सकिन्छ यसलाई।
यसको उत्पादनको क्षमता चाहिँ कस्तो छ?
अरू धान जतिको चाहिँ त्यति हुन्न सर, हैन। यसमा उत्पादकको त अलिक कमै छ, तर पनि अब जहाँ जुन ठाउँमा धान हुँदैन अथवा पानी छैन त्यो क्षेत्रको लागि चाहिँ राम्रै बाली हो।
पाखो बारीमा समेत उत्पादन लिन सकिने यो धान बालीमा किसानको रुचि देखिए पनि सरकारले प्रवर्धनका कार्यक्रम नल्याउँदा व्यावसायिक रूप दिन भने कठिनाई भएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।